जय मसीह सबैजनामा नमस्ते। फेरि पनि तपाईहरुको माझमा म माया गुरुङ उपस्थित भइसकेको छु एउटा न्यू भिडियो लिएर। अन्त तपाईहरुको माझमा मैले सर्वप्रथम इस्कुसको मचान लिएर आएको छु है। त्यसपछि इस्कुसको मचानमा हामीले के देखाउनु छ भने आज चाहिँ म तपाईहरुलाई इस्कुसको मचान कसरी बनाएर इस्कुसको रेखदेख कसरी गर्दैछ भन्ने कुराहरू। अन्त यसमा सर्वप्रथम हामीले इस्कुसलाई मलको लागि चाहिँ यस्तो प्रकारले गाई यहीँ राखेका छौँ है। सजिलो हुन्छ नि त मल बोक्नको लागि। त्यही भएर हामीले गाईलाई पनि अब पानी नआइन्जेल, इस्कुस नफैलिन्जेल गाईलाई हामी मचानमा राख्छौँ। अनि मल बोक्नु धेरै कम्ती पैसा लाग्छ, त्यही भएर थोरै खर्चमा राम्रो हुन्छ। त्यही भएर गाई पनि हामी यहीँ राखेका छौँ। त्यसपछि राखेका छौँ हामीले इस्कुसलाई मल लगाइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो प्रकारले हामीले मल लगाइसकेका छौँ। योपालिको पानीले गर्दा इस्कुस छिटो छिटो मचानमा लागिसकेको छ। त्यही भएर हामीले मचान पनि हतार हतार बनाइसकेका छौँ। अन्त सर्वप्रथम हामीले खम्बा अनि बोलोलाई तारले बाँधेको छौँ। दोस्रो चाहिँ साटा हुन्छ, साटालाई अनि सरालाई पनि हामीले प्लास्टिकको डोरीले बाँधेको छौँ साथीहरू। यस्तो प्रकारले है। इस्कुस पनि एकदमै राम्रो भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अन्त सर्वप्रथम तपाईँहरूलाई कस्तो प्रकारले चाहिँ बनाउँदा चाहिँ फार हुन्छ त, मचान 3-4 वर्षसम्म खप्छ भन्ने कुरा तपाईँको माझमा म सेयर गर्नेछु। मेरो भिडियो फुल वाच गरेर तपाईँले थाहा हुनेछ। मेरो भिडियो फुल वाच गरिदिनु होला, अनि मात्र तपाईँहरूले थाहा पाउनुहुनेछ मैले मचान कस्तो प्रकारले बनाएँ। हामीले भनौँ न, मैले एक्लै बनाएको होइन, हामी सबै मिलेर बनाएको है। यस्तो प्रकारले बनाएका छौँ मचान। हेर्दाखेरि एकदमै रमाइलो देखिन्छ, तर यसलाई बनाउनु एकदमै कठिन छ हो। हेर्नुहोस् न हो, धेरै कठिन पर्छ मचान बनाउन। सबै इस्कुसहरू मचानतिर लागिसकेको छ। अब चाहिँ योपालि पानी छिट्टो आएकोले गर्दाखेरि है। अन्त हामीले यो चाहिँ पोहोरको साल बनाएको, केही पनि भएको छ अहिलेसम्म नै। हेर्नुहोस् न, जस्तोको तस्तै छ है यो मचान। यो 2 वर्ष पुग्यो यो मचानले। अझै यो मचानलाई 2 वर्ष हामीले छुन पर्दैन है। अन्त 3 वर्ष अनि 4 वर्ष खपाउनको लागि चाहिँ हामीले सर्वप्रथम के गर्नु पर्यो, मलबाँस किन्नु पर्यो है। मचानको लागि चाहिँ मलबाँस, सोयाबाँस खप्दैन है। सोयाबाँस चाहिँ 1 वर्ष 1.5 वर्षमै मकिएर गइहाल्छ। मलबाँस चाहिँ 3 वर्ष अनि 4 वर्ष खप्छ साथीहरू। अनि दोस्रो कुरा हो, खम्बालाई बाँध्नु पर्यो, मतलब बोलोलाई बाँध्नु पर्यो तारले। दोस्रो छ सरालाई बाँध्नु पर्यो प्लास्टिकको डोरीले है। नत्र भए तपाईँको घरमा थुत्रे थात्रे साडीहरू, चुन्नीहरू, खदाहरू छ भने त्यसरी बाँध्ने एकदमै बलियो हुन्छ साथीहरू। तपाईँहरूको माझमा मैले अर्कै प्रकारले बाँधेको ल्याउने छु। अन्त यहाँ चाहिँ हामीले गाईको मलको लागि राखेको, गाई एकदमै के भन्छ मल बोक्न सजिलो हुन्छ है। म चाहिँ अहिले मकै बारी बारी हिँड्दैछु। मकै पनि हाम्रो बारी ठिक्क भइसकेको छ, मकै उम्रिसकेको छ गोड्ने बेला। तर आज म तपाईँको माझमा चाहिँ मकै बारीको भिडियो ल्याउने छैन, इस्कुसको सिर्फ इस्कुस बारीको ल्याउने छु। यो चाहिँ हामीले मलको लागि राखेको बारीमा है, सजिलो हुन्छ मलको लागि राख्दाखेरि। इस्कुसमा मल ज्यादा लाग्छ नि त, त्यही भएर चाहिँ हामी इस्कुस बारीमा नै गाई राख्छौँ। अनि जब इस्कुसले मजाले लहरा दिन्छ, इस्कुस फल्न सुरु गर्छ, गाईलाई हामी घरमा लान्छौँ। सजिलो तरिका एकदमै, मल बोक्नु कम्ती पैसा लाग्यो नि त यस्तो प्रकारले गर्दाखेरि। अन्त हामीले धेरै मृगले अस्ति खाएकोले गर्दा मृगले अन्त के भन्छ दुम्सी लागेर चाहिँ धुप्पी लाउने विचार गरेको थिएँ, धुप्पी पनि लाएन, तर त्यत्तिकै हटेर गयो है। अन्त त्यसपछि चाहिँ हामी लगाएका छौँ साडी, थुत्रे थात्रे साडीहरू काम लगाइदिएका छौँ यस्तो प्रकारले। अनि तपाईँहरूले पनि यस्तो प्रकारले साडीले बाँध्यो भने चाहिँ साथीहरू एकदमै बलियो हुन्छ, एकदमै मजाले बलियो हुन्छ नि त। त्यही भएर चाहिँ मैले मचान यस्तो प्रकारले बनाएको छौँ। यता इस्कुस पनि राम्रो भइसकेको छ है। आज म बिजी भएकोले गर्दा धेरै दिन, 2-3 दिन मैले भिडियो ल्याउनै सकिनँ, तर फेरि पनि तपाईँको माझमा भिडियो लिएर आएको छु। इस्कुस पनि राम्रो आइसकेको छ योपालि पानीले गर्दा हो। हेर्नुहोस् न कस्तो दामी भइदिइसकेको छ। सबै नै मचानतिर गइसकेको छ। अन्त मचान चाहिँ हामीले यस्तो प्रकारले बनाएको छु साथीहरू, नयाँ मचान बनाएको। यसमा चाहिँ मेरो पुरानो साडी थुप्रै थियो, अनि त्यो साडी डल्लै काटेर चाहिँ मैले मचान लगाइदियौँ। अब यो चाहिँ यस्तो मलबास लगायो भने चाहिँ साथीहरू 3 वर्षसम्म टक्क खप्छ है। अन्त हामीलाई नोक्सान पनि हुँदैन। हामीले चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ मचान बनाउँदाखेरि चाहिँ 6000बाट सुरु गरेको, अहिले चाहिँ हामी धेरै नै लगानी गर्छौँ है। पहिला यत्रो मचान थिएन हाम्रो होइन, यही इस्कुसको मचान लगाएर लगाएर नै हामीले बढाउँदै लगेको साथीहरू। पहिला यत्रो थियो हाम्रो मचान है, एउटा गरा खालि लाउँथ्यौँ हामीले मचान होइन। अहिले कति धेरै लाउँछौँ मचान होइन। अहिले चाहिँ पहिला चाहिँ अब हाम्रो त्यस्तो साह्रो दिमाग पनि थिएन इस्कुस कसरी लाउनु पर्ने कुराहरू। अहिले चाहिँ म फिलहाल म आफै नै एकदमै मचान लाउनु मलाई एकदम मनपर्छ नि त। मचान माथिसम्म लाउँछु जङ्गलतिर सबै सबै सबैतिर हो। किनभने चाहिँ इस्कुस चाहिँ जस्तो ठाउँमा पनि खेती हुन्छ साथीहरू, डिल डाल जङ्गल सबैतिर मजाले फाँडफुँड गरेर लगायो भने एकदमै राम्रो उन्नति हुन्छ इस्कुस चाहिँ है। भिर पडा जहाँ लगाए पनि हुन्छ इस्कुस। अनि इस्कुस खेती गर्नु लागि एकदमै सजिलो खेती हो इस्कुस चाहिँ। यसलाई चाहिँ भन्छ हामी अल्छी खेती। यो चाहिँ अल्छीहरूले मात्रै हुन्छ भन्छ नि, यो चाहिँ अल्छी खेती अरे साथीहरू। यो चाहिँ हामी अल्छीहरूले मात्रै गर्छ भन्छ नि। तर यो मचान बनाउनु चाहिँ साह्रो चाहिँ केही पनि छैन। मचान बनाइसकेपछि चाहिँ सबैभन्दा सजिलो चाहिँ इस्कुस खेती हो साथीहरू। हेर्नुहोस् न, हामीले एकदमै सबै इस्कुसलाई उठाएर बाँडबिँड गरेर एकदमै राम्रो भइसकेको छ। अन्त मैले तपाईँहरूको माझमा इस्कुस रोपेको पनि ल्याएको थियो, अनि पछि पनि फेरि दोबारा पनि ल्याउने छु है। यस्तो मजा लागेको छ, हेर्नुहोस् न, मल लगाएको यो चाहिँ सबै मचानतिर गइसकेको छ अहिले चाहिँ है। सबै मचानतिर गइसक्यो अहिले चाहिँ होइन। डुकु पनि दामी दामी आइदिएको छ, हेर्नुहोस् न, खम खम लाग्दो एकदमै दामी दामी छ। अनि तपाईँहरूले पनि इस्कुसको खेती गर्न चाहनुहुन्छ भने मचान कसरी बनाउने कुराहरू मेरो भिडियोहरू थाहा पाउनुहुनेछ। अनि सर्वप्रथम तपाईँहरूले पनि खम्बा लाउनुहोस्, तर यस्तो के भन्छ चोयाबाँस नलाउनुहोस्, यो चोयाबाँस खप्दैन। तपाईँहरूलाई एउटा उदाहरणको लागि मैले एउटा खम्बा लगाएको थियो, यो चाहिँ खप्दैन साथीहरू, एक वर्ष डेढ वर्षदेखि मक्केर गइहाल्छ। तर मलबाँसको खम्बा लगाउनुहोस्, मलबाँसको खम्बा लगाए पनि एकदम राम्रो खप्छ। सबैभन्दा सर्वप्रथम हामीले बोलो अनि खम्बा चाहिँ एकदमै राम्रो हुनुपर्छ। माथिको चेन्ज गर्नु राम्रो सकिन्छ, राम्रो हुन्छ। तर जब बोलो खम्बा भत्क्यो भने चाहिँ बाङ्ग्राङ बाङ्ग्राङ जान्छ नि त, सबै भत्किन्छ। त्यही भएर हामीले सबै कुरा ध्यान दिएर मचान बनाउनु पर्यो होइन। अन्त हामीले चाहिँ यस्तो प्रकारले बनाएको छौँ भनेर कुरा तपाईँ जान्नुहुन्छ है। मचान चाहिँ एकदमै मेहनत गरेर बनाउनु पर्यो। पहिला बनाउँदा त्यो पहिला एकपल्ट बनाएपछि चाहिँ हामीले एक सालमा मेहनत गरेर बनायो भने 4 सालसम्म 3 सालसम्म मजाले खप्छ साथीहरू मचान। अनि तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ मेरो पोहोरको सालको इस्कुस हो। अनि तपाईँहरूले किन के लागेको कालो भन्छ होला, यो चाहिँ हामीले मृग लागेर चाहिँ मृगले नखाओस् भनेर चाहिँ गाईको गोबर चाहिँ एकदम मुछेर छानेको हामीले यसो पत्तामा लगाइदिएको, त्यही भएर चाहिँ खाँदैन अहिले चाहिँ, नत्र भए मृगले हत्तु बनाएको थियो हो। हेर्नुहोस् न, मृगले हत्तु बनाएर त्यही भएर चाहिँ गोबर लगाइदिएको। इस्कुस पनि दामी भइदिएको छ योपालि, छिट्टो पानी आएर अब छिट्टो छिट्टो फल्ने रहेछ भन्ने आशा राखेको छु होइन। हामी सबै मचानहरू बनाइसक्यौँ अब चाहिँ है। राम्रो छ। अहिले साल चाहिँ पानी परेकोले गर्दा हामी एकदमै खुसी त छौँ, तर जाडो बढेको छ। चैत वैशाखमा यति बेला धुलो उडिरहेको हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो के हुँदैछ, मौसम चेन्ज भएको छ। यो पनि खतरनाक कुराहरू हो होइन। यस्तो प्रकारले बनाइन्छ साथीहरू, हामीले सकेको छौँ है मचान बनाएर। बल्ल तल्ल एक महिनाको बाद हाम्रो मचान एकदम कम्प्लिट भइसकेको छ है। बहुत कठिनको साथ हामीले मचान बनायौँ। योपालि धेरै नै टाइम लाग्यो हामीलाई मचान बनाउन होइन। अन्त इस्कुसको रेखदेख पनि हुँदैछ, कस्तो प्रकारले मल लाउनु पर्ने कुराहरू है। इस्कुसलाई मल हामीले खनेर लगाउँदैनौँ, माथि माथि लगाउँछ, यतिकै राखिदिन्छौँ साथीहरू इस्कुसको मलहरू। अन्त यतिकै यसरी लगायो भने चाहिँ राम्रो हुन्छ, खटाइ खटाइ लागिन्छ नि त एकैचोटि माटोमा गाड्नुभन्दा चाहिँ, माटोले पुर्नुभन्दा चाहिँ यतिकै लगाएको राम्रो हुन्छ। डुकु पनि राम्रो राम्रो आइदिएको छ योपालिको, एकदमै खेती राम्रो छ, खुसी छौँ। तर अब मौसमले कस्तो गर्छ, मौसम चेन्ज भयो भने चाहिँ अब कस्तो हुने हो। अब फेरि अबदेखि त घाम लाग्यो भने चाहिँ साह्रो पर्छ खेतीपातीलाई है। अब अहिले यतिकै चिसो भयो भने यसको छिटो फल्छ, तर अब घाम लाग्यो भने चाहिँ टेन्सनको कुरा हुन्छ हामी किसानहरूलाई है, एकदमै टेन्सन हुन्छ।
अन्त हामीले मचान बनाएको छौँ यस्तो प्रकारले पनि तपाईँहरूले थाहा पाउनु भयो होला। हामीले इस्कुसको मचान एकदम कम्प्लिट गरेर बाँधेको छौँ। तपाईँहरू सर्वप्रथम तिनवटा कुरामा ध्यान दिनु पर्यो। एक त हो मचान बोलो बाँध्नु पर्यो तारले, एक त बाँध्नु पर्यो प्लास्टिकले है, सरा प्लास्टिकले बाँध्नु पर्यो, खम्बा बाँध्नु पर्यो तारले है। अन्त खम्बा अनि जुन चाहिँ बाँस लाउनु पर्यो, माला बाँस, यही तिनवटा कुरा ध्यान राख्नु पर्यो। सबैभन्दा खप्ने कुरा नै यही नै हो साथीहरू, नत्र भए चाहिँ अरू कुराले बनेको चाहिँ राम्रो हुँदैन। इस्कुस उठाउँदा चाहिँ हामी परेङ नै लगाउँछौँ। एकदमै राम्रो भइदिएको छ, सबै नै माथि माथि पुगिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। इस्कुसको मचान दामी भइदिएको छ, एकदमै राम्रो। आज मेरो भिडियो लगाउनु पनि ढिलो भइरहेको छ नि त, कस्तो हतार हुन्छ मलाई, जहिलेको तहिले हतार, जहिलेको तहिले हतार। कति चाहिँ अब हामीले पत्ता लगाइरहेको छौँ त्यो डुकु खानुहुन्छ भनेर, यो पनि पछि उठाउँदा हुन्छ। कति चाहिँ अब राम्रो भयो भने है, कति चाहिँ नराम्रो भयो भने उठाउनु हुँदैन। तपाईँ राम्रो भइदिएको छ। कति चाहिँ मृगले खाएर हेर्नुहोस् न, मुडुले बनाइदिएको छ। यो चाहिँ मृगले खाएको हो सबै। यता चाहिँ हामी साडी लगाएका छौँ। यसरी पुरानो साडीले बाँध्यो भने चाहिँ पुरा खप्छ साथीहरू। चाहिँ त्यो प्लास्टिकको डोरी चोयाहरूभन्दा पनि साडी चाहिँ एकदमै खप्छ साथीहरू। हेर्नुहोस् त कस्तो मजाको हुन्छ चाहिँ, जब पानीले भेट्छ चाहिँ कसिन्छ है। सबै साडी लगाइदिएको पुरानो साडीहरू काटेर सबै नै काम लगाइदिएको। के गर्नु पछि यो थोत्रे साडीहरू कम्ती धेरै हुँदैन, अन्त त्यही भएर मैले काम लगाइदिएको पुरानो साडीहरू। तपाईँहरूले पनि मचान बनाउनु छ भने चाहिँ पुरानो साडीहरू चाहिँ एकदमै बलियो हुन्छ अनि पैसा पनि जाँदैन। आखिर त्यो पुरानो साडीहरू हामीले लगाउने पनि होइन है, त्यही भएर चाहिँ हामी नयाँ मचान बनाएको सबै यो चाहिँ बल्ल बनाइसकेको तपाईँहरूकोमा आज म भिडियो सेयर गर्दैछु। यति मचान बनाउनु लागि तपाईँहरूलाई एउटा भिडियो बनाउनु लागि चाहिँ म यस्तो मिहिनेत गर्छु। अनि भिडियो बनाउनु त लु 10 मिनटको भिडियो बनिहाल्छ नि। मचान बनाउनु मैले 1 महिना लाग्यो साथीहरू, 1 महिना टक्कै मचान बनाइसक्यो होइन। अझै सफा गर्ने बाँकी छ यो बाँसहरू होइन। फेरि अस्तिको हुरीले रुखहरू ढालेर हेर्नुहोस् न, अस्तिको त्यो कस्तो हुरी बतास होइन, रुखहरू ढालेको हेर्नुहोस् न यहाँनिर यस्तो डरलाग्दो रुखहरू ढालेर कस्तो बिजोग बनाएको छ बारीहरू है। छैन हाम्रो त कति धेरै नोक्सान भयो भयो, रुख जङ्गलतिर लडेर घरहरू उक्काएर के के गर्यो गर्यो। योपालिको हावाले त के चाहिँ भन्नु र है, त्यस्तै थियो। के गर्नु अब होइन भनेर साध्य छैन। त्यही भएर चाहिँ सबै कुराको एकैचोटि हुँदैन नि त है, के गर्नु, हावा आयो भने त हामी कसरी रोक्न सकिँदैन, ईश्वरको मर्जी हो होइन। यो चाहिँ अस्ति मृगले खाएर बल्ल बल्ल आएको हेर्नुहोस् न, यो चाहिँ मृगले खाएर बल्ल तल्ल आएको। अन्त यो चाहिँ बल्ल सकेको अहिले मचान बनाएर यहाँबाट बनाउँदै यो चाहिँ नयाँ मचान हामीले चाहिँ बनाएको, यस्तो प्रकारले बनाएको छौँ हामीले चाहिँ नयाँ मचान चाहिँ सबै नयाँ हो यो चाहिँ। यसमा चाहिँ हामीले सबै नै प्लास्टिकको डोरी लगाइदिएका छौँ। खम्बा चाहिँ हामीले तारले बनाएको छौँ। तार कति राखिरहेको छु, कति खम्बा लगाइसकेको छैन, एक दुईवटा लाउनु चाहिँ यो चाहिँ तार हो। अन्त तारले चाहिँ हामी यसरी बाँध्छौँ नि त यस्तो प्रकारले, पछि खोल्दा पनि सजिलो हुन्छ, नत्र भए कठिन पर्छ त। यता चाहिँ पर पर चाहिँ हाम्रो जङ्गल छ।
लडेन हौ लु, अप्ठ्यारो बाटो छ नि त, यस्तो बाटो छ। यो चाहिँ अर्कोपट्टिको बारी पुग्नुको लागि चाहिँ अप्ठ्यारो बाटो जानुपर्छ। अप्ठ्यारो न अप्ठ्यारो बाटो हुन्छ नि त। यस्तो हेर्नु, यस्तो बाटोतिर हामीलाई चाहिँ तर आदत भएर हिँड्न सक्छौँ, तर प्लेन साइडको मान्छेहरू आयो भने चाहिँ यस्तो भएर हिँड्न सकिन्न। यता पनि छ हाम्रो जङ्गलतिर पनि बारी। रुखहरू ढालेर हेर्नुहोस् त साथीहरू, बिजोग छ हाम्रो चाहिँ, एकदमै बिजोग। यता उँभो पनि पुरा पुरा रुख ढाल्यो हाम्रो हावाले। के गर्नु, रुख ढालिदियो सबै सबै सकिसक्यो जङ्गलै ढालेर माथि माथि सबै है। अब एक वर्ष लाग्ने रहेछ हामीलाई सम्हाल्नको लागि। यता चाहिँ हामीले घाँस रोपेको थियौँ, घाँस चाहिँ के भयो भयो छैन। त्यो चाहिँ हामीले मचान बनाएको छ नि, तपाईँहरूलाई चाहिँ माथिबाट नि मचान देखाउँ भनेर आएको नि त। यहाँबाट चाहिँ तल रोड पनि देखिन्छ, पारिपारि डाँडाकाँडाहरू पनि देखिन्छ। देख्नुभयो कस्तो दामी दामी देखिन्छ यहाँबाट चाहिँ। पारिपारि सिक्किमहरू, रिम्बिकहरू कता कता के के देखिन्छ यहाँबाट, कति रमाइलो देखिन्छ। तर आजको दिन यस्तो भइरहेको छ, हेर्नुहोस् त, गइरहेको छ दिनै खतम भएर। यस्तो भएको छ दिन। आज मचान बनाइसकेर चाहिँ शान्तिसँग बसिरहेको छु है। यहाँ माथिसम्म बनाएँ हामीले मचान। तर सफा गर्न चाहिँ डल्लै छ नि, हेर्नुहोस् न हो, यस्तो छ अहिलेसम्म। अन्त यता चाहिँ आप्राको बोटहरू छ, आप्राहरू छ। यो चाहिँ आप्राको बोट हो। यहाँबाट चाहिँ मजाको देखिन्छ। हेर्नुहोस् न हो, मचान कस्तो राम्रो देखिन्छ हो। बल्ल सकियो, हामी चाहिँ मचान बनाएर एक दुईवटा खम्बा लाउनु छ, बस त्यति नै। अब चाहिँ कति धेरै साह्रो पर्छ साथीहरू, मचान बनाउनु लागि एकदमै कठिन पर्छ। यति मचान बनाउनु लागि हामीलाई एक महिना टक्कै लाग्यो साथीहरू। तलदेखि यहाँसम्म आइपुगेँ, गाईको ग्वाली तल छ। अन्त म चाहिँ घुमेर परबाट चाहिँ यता आएको, यताबाट चाहिँ यता पनि बाटो छ नि त, त्यही भएर। तल चाहिँ गाई राखेको, यहाँ आइपुगेँ म, गाई तल थियो, अहिले चाहिँ म माथिल्लोबाट आइपुगेँ। यता पनि हेर्नुहोस् न साथी, रुख ढलेर हावाले बिजोकै बनाएको छ।